इन्चार्ज भएपछि इन्सपेक्टर साहब लिनुपर्छ, तपाईँले होइन, पहिला उहाँ लिनुपर्छ, त्यसपछि तपाईँ लिनु सर।
अनि उसको सन्दर्भमा उसले लिने जिम्मेवारी छ नि, उसले लिएको जिम्मेवारीलाई उसलाई जिम्मेवार बनाइन्छ।
भर्खरै बोलाइदिनुहोस् न त, उहाँ चाहिँ बिहानै गाडी चढेर आउनुभएको छ त, यहाँ बोलाइदिनुहोस्। उहाँले आफ्नो मुखबाट के बोल्नुहुन्छ त्यो सुनौँ न।
के उपमेयरज्यू, यो विषयमा नि जुन उहाँले निकाल्नु भएको छ नि यो विषय हाम्रै मुखबाट होइन, तपाईँले बुझ्नुभयो होला भन्ने हाम्रो अनुमान छ। आजको परिस्थिति थाहा छ कि छैन तपाईँहरूलाई? यी यावत कुराले गर्दा एसपी साहबले आफ्नो हिसाबले चाहिँ आफ्नो सिस्टममा कोअर्डिनेट गर्नुभएको छ।
सर त्यही भएर सिभिल मान्छे आएछन् नि त।
उहाँलाई कानुन बमोजिम हुने तहको सजाय भएको छ। ल उहाँको सरुवा भइसकेको छ, अब धेरै कुरा किन गर्नु, अब त्यहाँभन्दा बढी तपाईँहरूले चाहिँ अब के कुरा गरौँ हामीले? यो हो
अहिलेको यो जुन मागहरू म त्यो के मिया भन्ने, मलाई त यहाँ त त्यो छलफलको मिटिङमा के भनिरहेको छु, त्यो दुईटा र इन्सपेक्टर सरलाई यहाँ त्यहाँ अप्ठ्यारो, माडीमा अप्ठ्यारो छ भने सिडिओ कार्यालयमा आएर झिकाउनु पऱ्यो। पहिला हामी अनुहार हेर्नु पऱ्यो नि त कस्तो रहेछ त्यो मान्छे, हेर्नु पऱ्यो नि त कस्तो हो, उसको दम के हो। एउटा सिङ्गम पाराको तरिकाले गएको छ, ऊ सिभिल ड्रेसमा गएको छ, एउटा ठिक छ प्रहरीकै के अरे उसमा गाडीमा गयो भने एउटा हायर गरेर एउटा स्कर्पियो हायर गाडी गरेर गएको छ। उसको कारण के हो त नि? उसको के पर्ने, एउटा साली नै पर्ने हो, अरू त केही पर्ने होइन। उसको त त्यसको अब पुरै फुल अधिकार, उसको श्रीमती भए पो उसको अधिकार कुरो हुन्छ, उसको त केही पनि होइन, एउटा साली मात्रै पर्ने हो। उनी किन त्यो सिङ्गमपारा पाराले गएको, को हो र यो? उसले त दादागिरी धेरै ठाउँमा दादागिरी देखाएको रहेछ। ऊ पूर्वको मान्छे रहेछ, मिया पूर्वको कताको बाह्र कता जिल्लाको मान्छे रहेछ, ऊ त त्यहाँको हावापानी त अर्कै छ नि त फेरि।
दर्शकहरू, प्रेम विवाह गरेका जोडीलाई भेट्न मध्यरातमा प्रहरी पुगेपछि माडीमा लफडा परेको विषय अझै टुङ्गिएको छैन। पीडितले न्याय पाउनुपर्ने मागसहित आन्दोलनमा उत्रिएको थारू समुदायका तर्फबाट माडीका अगुवाहरू चितवनका प्रमुख जिल्ला अधिकारी सहित सुरक्षा प्रमुखहरूसँग छलफल गरेको छ, तर छलफलले निचोड पाएन। आन्दोलनरत पक्षले कुटपिटमा उत्रिएका प्रहरीलाई आफूहरू सामु उपस्थित गराउन माग गरेपछि जिल्लाका प्रहरी प्रमुख गोविन्द पुरीले ती प्रहरीलाई आवश्यक कारबाहीको प्रक्रिया अघि बढिसकेकाले यो विषयलाई थप नलम्ब्याउन आग्रह गरे।
इलाकाको इन्सपेक्टर साहब सहितको टोली पुगेकै रहेछ। उसले त्यो मैले भने यी प्रहरी पुगेकै छन्, प्रहरीले नै त्यहाँ बिचमा र उहाँहरू बिचमा त्यो भएको कुरा चाहिँ अब यो क्लियर गरिराख्नु मैले परेन, मैले यो पनि यहाँलाई भने। अब तेस्रो कुरा रह्यो उपचारको कुरा छ। उपचारको कुरा मैले हिजै भनिसकेँ, हिजो नि उपचार हाम्रै तर्फबाट भएकै छ। मैले उनीहरूलाई नै बोलाएर भनिदिएँ, तिमीहरूले गर्दा छोएर हातपात भएपछि त्यसको उपचार हामीले गर्नुपर्छ। उपचारमा कन्फ्युजन छैन, हिजै हामीले उहाँलाई क्लियर नै गरेका छौँ। मैले त्यहाँ इन्सपेक्टर साहबलाई स्वयं अब उसलाई योगेन्द्रलाई चाहिँ त्यहाँ जाँदा उनीहरूलाई इरिटेट हुनसक्छ, अब ऊ आफै आएर समातेको हुनाले हुन्छ उसलाई नपठाउनु, तपाईँ जानु भनेर मलाई लाग्छ हिजो दिपक आफै गएर परिवारसँग बसेपछि यो खालको दुविधा पनि करिब करिब त्यहाँबाट एउटा चाहिँ हटेको छ र त्यो विषय मैले तपाईँहरूलाई क्लियर गरेँ। अर्को विषय फेरि के हो भन्दाखेरि त्यो सुनको कुरा पछि थाहा पाएँ मैले नि, सुन छिनेको लिएको भनेको, अनि यो किन गरेको भन्दा दुईजनाको म्युचुअल अन्डरस्ट्यान्डिङ भएको हो। अब फेरि स्वयं मान्छे पनि के भएछ भने ऊ तत्काल तालिममा पऱ्यो, अहिले उसमा छ एकाडेमीमा, अनि बिचमा त्यो उसले नि अब आसी उसैले मिलाउला के रहेछ, त्यो सुन लिने दिने उसैका विषय हो न, मैले किन गर्ने भन्ने इन्सपेक्टर साहबको कुरा भएछ। अनि त्यो हुँदा हुँदै रहेछ, त्यो उसले यो बराबरको क्षति बराबरको म दिन तयार छु भन्ने खालको उहाँले गर्नुभएको रहेछ। त्यो विषय हामीले हिजोदेखि मैले भनिसकेको छु, त्यो विषय पनि करिब करिब सम्बोधन भइसकेको विषय छ। अब त्यसमा पनि हामी करिब करिब अगाडि बढ्नुपर्ने छैन। ती जुन छन् उसलाई क्षति भएका विषय ती गरिएका कुरा हेरेर त्यहाँको इन्सपेक्टर साहबले हेरेर यो विषयमा हामीले किन भन्दा हामीले कसैलाई समात्दैमा अब हामी ड्युटीमै रहँदै जाँदा उहाँले लानुभयो भन्ने पनि त नहुन सक्छ नि त। उहाँकै ड्युटी गर्न जाँदा हाम्रो अब उहाँ के अरे यो औँठी हरा सुन हरा भनेर हामी त्यो विषयमा पनि जानु हुँदैन भन्ने हिसाबले करिब करिब यो विषय टुङ्गिया छ। यो विषयमा पनि तपाईँहरूलाई छ। कारबाहीको सन्दर्भमा प्रहरीको आचरण व्यवहारका कुरामा तपाईँले विभागीय कारबाही भनेर तपाईँहरूले भन्नुभन्दा पहिले सुरु गरिसकेको छु। विभागीय हिसाबले तपाईँहरूले नगर्नुहोस् भन्ने पनि गरिन्छ, त्यो फेरि तपाईँहरूले हामीले हेर्दैन, हामी संवेदनशील छौँ ती कर्मचारीहरूको बारेमा। तपाईँहरू किन गएर आफ्नो ड्युटीका बारेमा हामी आफैले आफ्नो आन्तरिक हेर्ने बुझ्ने छानबिन गर्ने ती विषय चाहिँ सुरु भइसकेका छन्। यसमा पनि तपाईँहरूले डाउट लिने र सन्दर्भ रह्यो अब के भने अबको के हुने हो भन्ने सन्दर्भमा छ।
तर आन्दोलनरत थारू समुदायको प्रतिनिधित्व गर्दै सिडिओ कार्यालय अर्थात् जिल्ला प्रशासन कार्यालय भरतपुर पुगेका थारू अगुवाहरूले भने माडीमा लैजान नसके पनि सिडिओकै उपस्थितिमा एकपटक ती थारूमाथि आक्रमण गर्नेहरूको अनुहार हेर्न पाउनुपर्ने अडान कायम राखेपछि बैठक बिना निष्कर्ष टुङ्गिएको छ।
अहिलेको यो जुन मागहरू म त्यो के मिया भन्ने, मलाई त यहाँ त त्यो छलफलको मिटिङमा के भनिरहेको छु, त्यो दुईटा र इन्सपेक्टर सरलाई यहाँ त्यहाँ अप्ठ्यारो, माडीमा अप्ठ्यारो छ भने सिडिओ कार्यालयमा आएर झिकाउनु पऱ्यो। पहिला हामी अनुहार हेर्नु पऱ्यो नि त कस्तो रहेछ त्यो मान्छे, हेर्नु पऱ्यो नि त कस्तो हो, उसको दम के हो। एउटा सिङ्गम पाराको तरिकाले गएको छ, ऊ सिभिल ड्रेसमा गएको छ, एउटा ठिक छ प्रहरीकै के अरे उसमा गाडीमा गयो भन्थ्यो, एउटा हायर गरेर एउटा स्कर्पियो हायर गाडी गरेर गएको छ। उसको कारण के हो त नि? उसको के पर्ने, एउटा साली नै पर्ने हो, अरू त केही पर्ने होइन। उसको त त्यसको अब पुरै फुल अधिकार, उसको श्रीमती भए पो उसको अधिकार कुरो हुन्छ, उसको त केही पनि होइन, एउटा साली मात्रै पर्ने हो। उनी किन त्यो सिङ्गम पाराले गएको, को हो र यो? उसले त दादागिरी धेरै ठाउँमा दादागिरी देखाएको रहेछ। ऊ पूर्वको मान्छे रहेछ, मिया पूर्वको कताको बाह्र कता जिल्लाको मान्छे रहेछ, ऊ त त्यहाँको हावापानी त अर्कै छ नि त फेरि।
बैठकमा थारू समुदायका अगुवाहरू, प्रत्यक्षदर्शी, स्थानीय टोल विकास संस्थाका अध्यक्ष, माडीका मेयर, उपमेयर, वडा अध्यक्षहरू लगायत घटनाको विषयमा आफूले देखेको भोगेको अनुभव र समस्या सुनाएका थिए।
सम्बन्धित मान्छेलाई विभागीय कारवाही गर्नुपर्छ र घाइतेको उपचार गर्नुपर्छ। पुलिस त साथी पो त, पुलिस साथी हो त। यसरी चाहिँ यही व्यवहार गरियो भने जनताले विश्वास गर्छ? छातीमा हात राखेर सोध्नु त सर, यही व्यवहार गर्ने हो भने जनताले विश्वास गर्दैन पुलिसमाथि। त्यसो भए पुलिसको अस्तित्वै मेटाउने चाहिँ त्यो एउटा गुन्डा गरेको जस्तो शैली भएको छ। हस्पिटलमा गएर माफासे चाहिँ यो माफासे छ भनेर आफै माफासे गरेछन्, यो माफासे भनेर चाहिँ लेख भनेर चाहिँ डाक्टरलाई पनि दबाब दिएको त्यो रिपोर्ट आइरहेको छ, उहाँले सुरुबाट छुट्याउनु भयो होइन। यस्तो चाहिँ यो हरकतले चाहिँ जनता चाहिँ जनताको पुलिस जनताको साथी हुन्छ कि जनता चाहिँ आतङ्कित हुन्छ? त्यो माडीमा जनता चाहिँ आतङ्कित छन् अहिले। त्यो हाम्रो वडामा जनताले चाहिँ अब चाहिँ यो सुरक्षा कसले गरेछ, सुरक्षाकर्मी यस्तो असी भनेर जनता आतङ्कित छ। यसलाई चाहिँ अब यसलाई चाहिँ बिट मार्नलाई यसलाई चाहिँ यो जो जसले गल्ती गरेको छ, जो जसले देखान्छ उही मर्छ नि त, जो जो समस्या उही पर्छ। म वडा छु, मैले समस्या गर्दा मै पर्छु नि त, अर्को त पर्दैन नि त। त्यसो हुनाले यो त तपाईँहरूको निर्देशन होइन, यो पुलिसको मर्म होइन, यो त्यो जुन घटना घट्यो त्यो मर्म विपरीत, हाम्रो नेपालको चाहिँ शान्ति सुरक्षाको विपरीत त्यहाँ जुन कार्य बस्छ, जुन हरकत बस्छ, त्यसको मैले घोर भर्सना गर्छु। जति भर्सना गरे पनि पुग्दैन हेर्नुहोस्। त्यसो हुनाले यो कुरालाई चाहिँ ठिक ढङ्गले लखलो गरे। हस्, नमस्कार।
इन्सपेक्टर साहबले के भन्नुभयो भने तपाईँहरू को हो यो केटाकेटीको जिम्मा लिने मान्छे थुत भनेर उहाँले आएर अनि त्यहाँबाट थर्काउन थाल्नुभयो। होइन सर, तपाईँ यो रातिमा आएर यो ज्यादती गर्ने, त्यति बेला लगभग 11 बज्यो उहाँले। ल ठिक छ, तपाईँले साह्रै बल गर्नुहुन्छ भने हामी केटाकेटीलाई पनि ल्याइदिन्छौँ, तर तपाईँहरू यहीँ बस्नुहोस्, तर केटाकेटीलाई उनीहरूको नैसर्गिक अधिकार तपाईँहरूले टुटाउन पाउनुहुन्न भने मैले। भनेपछि तपाईँहरूले लिएर आउनुहोस् न भन्नुभयो उहाँले। भनेर कालुराम मर्दानिया र म बाइकमा चढ्न थाल्यौँ।
समन्वयकारिता भूमिका ल्याउनुहुन्छ। हजुर त हाम्रो सङ्घको तर्फबाट, गृह मन्त्रालयको तर्फबाट हुन्छ, सिडिओ साहब यहाँ सुरक्षाको लागि त स्थानीय सरकारहरू हुनुहुन्छ, यहाँहरू स्थानीय तिनटै उहाँहरूलाई तपाईँहरू कसरी मिलाउनुहुन्छ? तपाईँहरूको समन्वयले हामी आएको हौँ, तर 24 घन्टा बितेको थिएन। 24 घन्टाभित्र पनि हामी यहाँको माहौल अर्को बनाइदिन्थ्यौँ, हामी गर्थ्यौँ, विगतमा गरेका थियौँ, इतिहास छ होइन। तर समन्वयकारी भूमिकामा जति पनि सिडिओ साहबहरू आउनुभयो, एसपी साहबहरू आउनु, उहाँहरूसँगै बसेर मिलाएको छौँ, चितवन बनाएको छौँ होइन। हामी चितवनमा भित्राएका छौँ, समन्वय गरेर बसेका छौँ, राम्रो बनाएको छौँ र अहिलेसम्म हामीले शान्ति सुरक्षा पनि त्यसरी त्यहाँ यो एउटा ज्यादती हो, थारू समुदायप्रति आक्रमण हो, थारू समुदायको आक्रमणको जवाब पनि दिन सक्छ, तर हामी कानुन मान्छौँ, कानुनको वैचारिक युद्धमा हामी गर्छौँ। यसलाई कानुनी तरिकाबाट अब यहाँको सिडिओ साहबले यसलाई कसरी कुन नजरियाले हेर्ने र यसलाई अपराध कुन शीर्षकमा अपराध गरेको छ त्यो उसमा पनि शीर्षकमा भद्र अपराधको कुराहरू आउँछ, त्यो अपहेलनाको कुराहरू आउँछ, गाली बेइज्जतीको कुराहरू आउँछ, त्यो कुरामा मुद्दा चलाउन हुन पनि समेत आग्रह गर्छु। मेरो भनाइ यति। र जुन क्षेत्र नम्बर 1 माडीले जुन यहाँ मागहरू गरेछ त्यो माग यथार्थ हुन्, यसलाई पनि कार्यान्वयन गर्नु नहुन म सिफारिस पनि गर्दछु। हस्, धन्यवाद।
भन्ने पनि क्लियर भयो। अब विषयलाई धेरै नबल्झाउँ त, तपाईँलाई हाम्रो आग्रह छ।
होइन, हाम्रो पनि त चित्त बुझ्नु पऱ्यो नि।
होइन, समस्या क्लियर त भयो अहिले त आन्दोलन जारी छ नि त हाम्रो थाहा छ माडीमा।
थोरै थोरै कुरा सर। सिडिओ साहब नमस्कार, र मेयर उपमेयर साहब र सुरक्षाकर्मीज्यूहरू
तपाईँ त्यो इन्सपेक्टर भनेको सिपाही
बोल्दै हुनुहुन्छ, बोल्दै हुनुहुन्छ।
है। अब एसपी साहबले भन्नुभयो, अहिले इन्सपेक्टर साहबले भन्नुभयो कि हामीले खोजी नीति गरी पाऊँ भनेर निवेदन हालेको छ, त्यही होइन सर? यहीँबाट निर्देशित भएर गएको हो। इलाका प्रहरी कार्यालयमा अथवा विभिन्न कार्यालयमा, सुरक्षाकर्मीको कार्यालयमा यहीँबाट निर्देशन भएर त गयो होला नि।
होइन, निवेदन त हामीलाई मैले भनिहालेँ अहिले हजुरलाई
त्यही त, यहीँबाट निवेदन हालेर तपाईँहरूले निर्देशन गर्नुभयो, खोज तलास गरिदेऊ भनेर, होइन र?
गरिदियो भनिदियो हो।
अनि फेरि हजुरले नै भन्नुहुन्छ मलाई यो कुराको थाहा भएन। कुरा त यहाँ बाजियो नि।
मैले यो बुझिनँ हजुरलाई, होइन हजुरलाई फेरि कुरा काटेँ, हजुरले हजुरको कुरा होइन हजुरको कुरा काटेँ
तपाईँकै कुरामा सुन्नु न, मेरो कुरा पनि त चित्त बुझ्नु पर्यो नि।
होइन, मैले बुझाइदिइहालेँ। सुन्नु है, हजुरलाई थाहा कति बेला भएन भने कुरा क्लियर भइसकेको थियो। भोलिपल्टदेखिको बिच यो अहिले यो घटना भएको हजुरको झन् 7-10 दिन कति भयो कि, त्यो दिन त मलाई बेलुका थाहा पाइसकेँ, त्यो यहाँ यसो भयो भन्ने कुरा थाहा भइसक्यो। तर भोलिपल्टदेखि यो समाधान भइसक्यो होला भन्ने बुझेको थिएँ कि मैले। तर त्यो बिचमा भएका 2-4 दिन बिचको कुरा छ नि, यो बिचको कुरा त हामीलाई थाहा भएन कि मैले भन्न खोजेको त्यो दिनको कुरा त हो।
अनि त्यो के त्यो कालुराम त्यो एउटा सेना हो, ऊ पनि जिम्मेवारी ठाउँकै मान्छे हो, हवलदार हो, होइन, रिटायर भएर आएको, देशको सेवा गरेर फर्केको मान्छे हो नि, होइन?
हो हो,
त्यो कतिको जघन्य अपराध गरेको थियो र त्यसलाई हत्कडी लगाएर पिट्दै लानुपर्ने र कस्तो मान्छेलाई हत्कडी लगाएर लानुपर्ने हो? ज्यान मारेको थियो कि कसैको के अरे लागु पदार्थ गरेको थियो, लागु पदार्थ सेवन गरेको थियो कि अथवा त्यसको ऊ गरेको थियो कि, कुन किसिमका मान्छेलाई हत्कडी लगाएर गाडीमा जबरजस्ती हालेर त्यहाँ हस्पिटलमा लगेर, हस्पिटलमा लगेको ठिक छ, हस्पिटलमा लानु मेरो स्वास्थ्यलाई के छ भन्ने कुरा त्यो जाँच गर्नु त्यो राम्रो कुरा हो, होइन? तर जाँच गर्ने बेलामा।
मैले माने। पुलिस गएपछि पुलिसले त्यो भाइलाई दिउँसो पनि फोन गरेर रहेछ, ऊ चाहिँ म गाडीमा ब्याङ्कको गाडी चलाएको छु, बाहिर छु, केटाकेटी मेरो जिम्मा छ, म भोलि बिहान ल्याउँछु भनेर जानकारी दिएर उसले किसिमले पुलिसलाई सहयोग गर्यो। त्यो भाइले त जानकारी दिएर इन्फर्मेसन दिएर सहयोग गर्यो। सहयोग गरेपछि त्यहाँ के देख्यो भने गएपछि त उसलाई त पुलिसले त सम्मान गरेर ल कहाँ छ के छ भन्नुपर्नेमा पुलिसले जब एउटा त्यसलाई सहयोग गरेकोमा माडीको बरुवाको खैरनी र बसन्तपुरको तिनवटा फोर्स लिएर आएर जब कि त्यहाँ एकजना पुलिस गए पुग्थ्यो, त्यही माथि टोल सुधारको अध्यक्ष त्यो सूर्य मेरो भाइ, उसले चाहिँ म जिम्मा लिन्छु भन्दा पनि त्यहाँ बल प्रयोग गर्दा के भन्छ बाउ मऱ्यो भन्ने कुरो होइन, काल प्रलय भन्ने कुरो हो क्या सर।
होइन त्यति भयो भन्छ, त्यो कुरा हामीले बुझेका छौँ, त्यो भने मैले होइन, त्यो कुरा हामीले बुझ्यौँ।
यहाँ नियत खराब भन्ने कुरो हो। त्यो ठुलो अपराध ठुलो भन्दा नि त्यहाँ नियत त्यसको छ नि, सोच नियत खराब हो। नियत चाहिँ फेरि के हुन्छ भने यो कानुन चाहिँ अरू हामीले अपराध गर्नुभन्दा कानुनको पालक गर्नेले गर्दा त्यो सजाय डबल हुन्छ क्या।
झन् बढी हुन्छ, त्यसलाई कारवाही नै हुन्छ। त्यो अन्यथा भनेर हामीले त भनिसकेका छौँ।
त्यही भएर त्यो कारवाही हुनुपर्छ, त्यति हो सर, अरू कुरो होइन।
मैले विभागीय कारवाहीमा मैले अहिले भनिसकेँ, हाम्रो आन्तरिक सुरु भइसकेको छ, त्यसमा तपाईँहरू ढुक्क भयो भने त्यो देख्नुहुन्छ पछि। अब यो विषय हामी धेरै नगरौँ। उपचारको सन्दर्भ।
भोलिपल्ट मैले इन्सपेक्टर सरलाई फोन गरेँ, सर मैले यस्तो घटना सुनेछु के हो भनेर मैले भनेँ। उहाँले भन्नुभयो केटाकेटी यसरी भागेको भन्ने कुराहरू जे अहिले उहाँहरूले भन्नुभयो त्यो भन्नुभयो। अनि मैले भने सर उमेर पुगेको हो कि नपुगेको? उहाँले भन्नुभयो उमेर पुगेको केटाकेटी हो। अनि मैले भने उमेर पुगेको केटाकेटीलाई यस्तो ठुलो केस नबनाउँदा हुन्थ्यो सर, मैले त त्यहाँ राम्रो सुनिरहेको छैन, यदि तपाईँलाई उहाँहरू पीडित पक्ष भेट्न चाहनुहुन्छ भने भेट्न दिनुहोस् है, भेट्नुहोस् भनेर मैले अनुरोध गरेँ सरलाई। सरले के भन्नुभयो भने जो प्रहरी त्यहाँ जोडिएको हुनुहुन्छ उहाँ चाहिँ अहिले तालिममा हुनुहुन्छ, उहाँ 5-6 दिन तालिममा हुनुहुन्छ, त्यसपछि भेटौँला भन्नुभयो। मैले यता पीडित पक्षलाई नि त्यही भनेर सम्झाउन एकदमै कोसिस गरेँ, म एकदमै दोहोरो भूमिकामा थिएँ। अनि मैले उहाँहरूलाई भने उहाँ के अरे जोडिएको सर चाहिँ तालिममा हुनुहुन्छ, इन्सपेक्टर साहबले यसो भन्नुभएको छ भने। अनि उहाँहरू त अब पीडित हुनुहुन्छ, उहाँहरू त भेट्न चाहनु भएको छ, के हो भनेर छिटो उहाँहरूले न्याय खोज्नु भएको छ। अनि फेरि म भोलिपल्ट आएँ, माडी आएँ। माडी आएर पनि मैले सरलाई फेरि भने, सर एउटा टिम बनेको रहेछ यहाँ, तपाईँसँग कुरा गर्न खोज्नु भएको छ, सर टाइम दिनुहोस्, उहाँहरू भेट्नुहुन्छ तपाईँलाई भनेर भने। कमसेकम त्यो भेट्ने वातावरण उहाँले बनाइदिनु भएको भए, उहाँले केही कुरा सुनिदिनु भएको भए सायद अलिकति यसलाई चाहिँ अलि समाधान गर्न सकिन्थ्यो कि भन्ने मलाई लागेको सर। र अर्को कुरा के हो भने हामी स्थानीय जनप्रतिनिधि अहिले मलाई लाग्छ सर अब सुरक्षाको हिसाबले प्रहरी त हुनुहुन्छ, तर धेरै केसहरू हामी जनप्रतिनिधिले पनि समाधान गर्न सक्छौँ कि सर। यो केस भनेको ठुलै आपराधिक केस थिएन, उहाँले त्यहाँ गइसकेछ भने एक कल वडा अध्यक्षलाई होइन वडा सदस्यलाई फोन गरेर यस्तो यस्तो केस रहेछ वडा अध्यक्षज्यू, हजुरको वडामा यसरी आएको हामीले थाहा पायौँ, एकछिन हजुर पनि आइदिनु हुन्थ्यो भनेर त्यति बेला इमिडिएटली त्यहीँ बोलाएर गरेको भने यो केस यस्तो केस हुने केसै होइन कि सर।
अनि त्यसपछि म इन्सपेक्टर सरलाई फोन गरेँ। 3-4 चोटि फोन गर्दाखेरि इन्सपेक्टर सरले फोन उठाइदिनु भएन। नउठाइदिएपछि मैले हजुरलाई फोन गरेँ। त्यसपछि राति त्यही मैले के सोचेको थिएँ भने अहिले इन्सपेक्टर सरले फोन उठाइदियो भने हामी 2-4 जना जाने, त्यहाँ एकचोटि छोटो टिम बसेर एउटा कसरी सल्लाह गरेर समन्वयको भूमिका कसरी निभाउन सकिन्छ भनेर मैले भनेको थिएँ। तर उहाँले नउठाइदिएपछि मैले हजुर दुइटैलाई फोन गरेँ। फोन गरिसकेपछि अनि मैले फेरि उहाँलाई के भने भने अब इन्सपेक्टर सरले फोन उठाइदिनु भएन, नउठाइदिएपछि अब भोलि छलफल गरौँला, अब आज त राति भइसक्यो, भोलि छलफल गरौँला भनेर भनिसकेपछि म 10 बजे त्यहाँबाट घर फर्केँ सर, खाना खान। उहाँहरू चाहिँ बसिराख्नु भएको थियो, कार्यालयमै बस्नुभएको थियो। मलाई 10:30 बजे बल्ल इन्सपेक्टर सरले फोन गर्नुभयो। मेरो मोबाइल चार्जमा थियो, म अलिक कता थिएँ, यस्तै यस्तै भनौँ न अलिकति कुरो के मिलाए जस्तो क्या। मैले भने सर तपाईँलाई एउटा जिम्मेवारी पद वहन गर्नुभएको छ, यत्रो आन्दोलन माडीमा छ, तपाईँले कमसेकम फोन हानिसकेपछि त उठाउनु पर्थ्यो नि त। अनि त्यो ल ठिक छ सर, ढिलो भए पनि अहिले तपाईँले के गर्नुहोस् भन्दाखेरि थारू कल्याणकारीको 4-5 जना टिम ल्याएर पीडितलाई मिल्छ भने हामीलाई पनि बोलाउनुहोस्, तर 7 बजे बोलाउनुहोस् है भोलि, नत्र फेरि यो फेरि बवाल हुन्छ, यो फेरि बवाल भयो भने फेरि एकदम नराम्रोसँग चर्किन्छ, यो आवाज ठुलो आउँछ। यो किन भन्दाखेरि अहिले सुतेको बाघ जस्तो छ, फेरि बाघ उठ्यो भने फेरि नराम्रोसँग जब त्यो गरिदिन्छ, फेरि गाह्रो हुन्छ, कन्ट्रोल गर्न गाह्रो हुन्छ। भोलि 7:30 बजे नै बोलाउनुहोस् है भन्दाखेरि हुन्छ भन्नुभयो। अनि उहाँको नम्बर माग्नुभयो, मैले राति नै सेन्ड गरिदिएँ। मैले त अनि त्यसपछि तपाईँलाई फोन आउला है, 15-20 मिनटपछि उहाँलाई मैले फोन गरेँ, थारू कल्याणकारी अध्यक्षज्यूलाई। 15-20 मिनट फोन आउला है, फोन आइसकेपछि जोस् हामी गइदिउँ, जानुपर्छ, भोलि बिहान 7 बजे जाऊँ, एकचोटि त्यहाँ बसेर छलफल गरौँ, उहाँको मनसाय के छ, कसरी यसलाई समाधान गर्नुहुन्छ बुझौँ भनेर भन्दाखेरि उहाँलाई कति 9 बजे 9:30 बजे बल्ल फोन आयो।